यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 7 बाँदुमा छौँ। कर्णाली नदीमा मोटर बोटको व्यवस्था गरिएको छ हिमाली गाउँपालिकाले र आज परीक्षण हुँदैछ। त्यसको लागि प्राविधिक टोलीले ऱ्याफ्टिङ मार्फत नापिरहेको छ। प्राविधिकले भनेअनुसार 3 फिट गहिरो भएको ठाउँमा चाहिँ मोटर बोट हाल्न मिल्छ र अरू ठाउँमा चाहिँ मिल्दैन भनेर प्राविधिकले चाहिँ जानकारी गराउनु भएको थियो। पछाडिपट्टि हरियो देखिराख्नु भएको छ नि, सायद त्यसले होला नाप्ने काम भइराखेको छ। यतापट्टि मोटर बोट तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मोटर बोट राखिएको छ, सायद 6 सिटे होला जस्तो लागिराखेको छ। यहाँबाट चाहिँ ऱ्याफ्टिङ बोर्ड मार्फत उहाँहरू आउनुभएको छ। धार्मिक पर्यटन हिसाबले धेरै सम्भावना बोकेको यो बाजुरा जिल्ला, यसको आर्थिक वृद्धि गर्नको लागि धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई अझै तीव्र रूपमा बढाउनुपर्छ, अझै तीव्र रूपमा प्रचार प्रसार गर्नुपर्छ र देशभरि विश्वव्यापी जस्तो तरिकाले चलिराखेका छन् यी सुविधा सम्पन्न जलयात्रामा होस् अथवा हवाई यात्रामा होस् अथवा मोटर बाटो नै होस्, त्यो सबै पुग्नुपर्छ। अहिले चाहिँ बिस्तारै यो क्रम जारी नै छ। यो धेरै राम्रो उदाहरणीय काम पनि हो। यसरी पर्यटकहरूलाई चाहिँ आकर्षक गर्नको लागि हिमाली गाउँपालिकाले मोटर बोट ल्याएको छ। यदि पर्यटकहरूलाई चाहिँ आकर्षक गर्न सकियो, तान्न सकियो भने यहाँका मान्छेहरू बेरोजगारी बस्नुपर्ने अवस्था छैन, रहरले होइन बाध्यताले खाडी जानुपर्ने अवस्था छैन। मुम्बईमा गएर हामी यहाँका बाजुरावासीले डन्डा बजाउनु पर्ने अवस्था छैन। यहाँ विभिन्न किसिमले विभिन्न रूपबाट पैसा चाहिँ भित्रिन्छ। कसैले चाहिँ यसरी जलयात्रा गराएर पैसा कमाउनुहुन्छ, कसैले टुरिस्ट गाइड भएर पैसा कमाउनुहुन्छ, कसैले साग लगाउनुहुन्छ, त्यो साग होटलसम्म पुग्छ, त्यो सागबाट पैसा कमाउनुहुन्छ, कसैले यातायातका साधनहरू ट्रान्सपोर्टेसनबाट पैसा कमाउन सक्नुहुन्छ, कसैले होटलबाट पैसा कमाउन सक्नुहुन्छ, कसैले भैँसी पालन गरेर त्यहाँ दुधबाट पैसा कमाउन सक्नुहुन्छ, कसैले भेडा बाख्रा पालन गरेर त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। विभिन्न छन्। यसको हाँगाचाँगा हेर्ने हो भने, पैसा आउने माध्यम हेर्ने हो भने धेरै छन् र यसलाई चाहिँ पछिल्लो चरणमा हिमाली गाउँपालिकाले चाहिँ यस्ता कामहरू गरिराखेको छ। यसको लागि धेरै धेरै धन्यवाद। र समीकार्तिक खापर गाउँपालिकाले पनि ऱ्याफ्टिङ ल्याएका छन्, दुई तिनवटा ऱ्याफ्टिङ समीकार्तिक खापर गाउँपालिकाका पनि छन्। अहिले पर्यटकहरू चाहिँ त्यति यो ठाउँमा नआएको कारण अथवा यसको प्रचार प्रसार पनि अझै हुन नसकेको कारणले गर्दा यी ऱ्याफ्टिङ बोर्डहरू चाहिँ त्यत्तिकै थन्किएको अवस्था छ। अझै यसलाई व्यापक प्रचार गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरू, रारा जाने पर्यटकहरू जुन यो कर्णाली करिडोर हुँदै दुलाचौरबाट जान्छन्, उहाँहरू सबै पर्यटकहरूलाई चाहिँ यसरी यो ऱ्याफ्टिङ बोर्ड मार्फत कर्णालीमा जलयात्रा गरेर मजा लिनुहोस्, यसको मजा यसको आनन्द पनि लिनुहोस् भनेर रोक्न सकियो भने अझै यहाँको आर्थिक उन्नति हुनेछ। र अहिले चाहिँ त्यो कार्य भएको छैन, बिस्तारै होला। र यो जलयात्राले यति मात्र काम नगर, पर्यटन प्रवर्धनको काम मात्र नगरेर नजिकैका यी जति पनि गाउँठाउँहरू छन् उहाँहरू विपदमा कहिलेकाहीँ पर्नुहुन्छ, उहाँहरूलाई पनि, उहाँ विपदमा परेका मान्छेहरूलाई पनि बचाउने काम भइराखेको छ। र अहिले चाहिँ विशेष गरेर हेर्नुहोस्, यहाँ मोटर बोट नजिकै यो ऱ्याफ्टिङ बोर्डलाई लगिसकेका छन्। प्राविधिक टोलीले अझै पनि तल लिने कोसिस गरिराख्नु भएको छ, कहाँदेखि कहाँसम्म हाल्नुहुन्छ। हामी अर्को भिडियो पनि बनाउनेछौँ र यहाँको पुरै रिपोर्टिङ सहित अर्को भिडियो, यहाँ उद्घाटन र यहाँबाट हामी पनि यात्रा गरेर यात्रै गरेर भिडियो बनाउनेछौँ। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। अत्याधिक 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 धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो राम्रो काम भइराखेको छ, यो उदाहरणीय काम भएको छ। बाजुरा जिल्लामा मोटर बोट आउनु भनेको यो चान्चुन कुरा होइन, यो एकदमै राम्रो कुरा हो र यो एकदमै ठुलो उपलब्धि पनि मान्न सकिन्छ।